25 भने 32 भनेपछि 7 किलो अब 8 किलो सामान निकाल्नु पर्यो यहाँ जस्तो।
अब सामान निकाल्ने नि। सामान धेरै नि के छ र है, कपडा पनि छैन यार यो।
सक्नुहुन्छ सामान कति धेरै छ।
यसो गाइज चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो सामान चाहिँ के भइसकेको छ प्याक।
आज चाहिँ हामीले सामान प्याक गर्ने दिन हो। सो आज चाहिँ हामीले सब सामानहरू प्याक गर्नुपर्छ किन नभन कि प्राइस के सेल पसल खोले र हामीले भनेको कस्तो होला यार यो।
हाम्रो यही गाउँमा यसरी मजाले मिलेर बस्छन् बिरालोहरू।
है सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र सबैजनालाई चाहिँ सुरुमा चाहिँ सबैजनालाई चाहिँ गुड मर्निङ है, गुड मर्निङ। सो गाइज चाहिँ आज चाहिँ कपडा प्याकिङ डे। सो बहिनीहरू चाहिँ अब भित्र सामानहरू आज चाहिँ हामीले सामान प्याक गर्ने दिन हो। सो आज चाहिँ हामीले सब सामानहरू प्याक गर्नुपर्छ किनभने बहिनीहरू चाहिँ भोलि निस्किने हो। सो त्यही भएर बहिनीहरूलाई चाहिँ भोलि बिहान नै 6 बजी निस्किनुपर्छ। अनि आज चाहिँ सबै सामानहरू प्याक गर्नु छ। सो सबैजनाले स्टे ट्युन्ड हुनु होला, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। So hey guys, everybody, it's your boy KJson back with the game with the new vlog. अनि सबैजना सन्चो र आरामै हुन्छ र म पनि एकदम सन्चो र आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र आमाहरू पनि यहीँ हुनुहुन्छ। बहिनी र अङ्कल चाहिँ माथि सामान लिन जानुभएको छ, म पनि जान्छु अब होइन। सामान लिएर आएर अनि तपाईँहरूलाई यहाँ देखाउँछौँ हामीले। अनि फेरि अनि लगेज पनि लिन जानु छ, एउटा ह्यान्ड क्यारी पनि लिन जानु छ नि त। अनि त्यही नै हो फ्याम है। अनि म अहिले पछि भेट्छु, अब वहीँ गएर भेटौँ है त। हेर्नु आजको वेदर चाहिँ राम्रो छ, निट एन्ड क्लिन छ है। यस्तो छ। आज चाहिँ माथिबाट यसरी गर्दै घरि मुनिबाट घरि माथिबाट क्या। ल अहिले भेट्छु।
गाइज चाहिँ हामी चाहिँ अब यहाँ सामान एउटा अर्को भने रेसमाको चाहिँ पिङ्क कलरको हो, अनि यो चाहिँ यहाँ कालोमा।
कालो त्यस्तै त्यस्तै कालो।
सिक्को सेक्रेट हो भनेर अलिक राम्रोसँग हाल्नु है भन्नाले कस्तो तरिकाले भन्दाखेरि अलिक च्याप्ट पारेर।
हेरे यसरी हाल्ने होला नि।
अँ, यसरी। अब जे होस् भनौँ न, यो चाहिँ कालोमा हो, अनि अर्को चाहिँ पिङ्कमा हो, अर्को चाहिँ भन्नाले यो चाहिँ देखाएको थिइनँ नि त। अनि त्यो अर्को चाहिँ देखाएको हो मैले भने नि दुईजना हो भनेर। यो बाबाले पनि भन्नुभएको थियो क्या, एउटा रेसमाको चाहिँ भन, अर्को मान्छेको सेक्कु गर, जाने दिनमै देखाउने भन्ने कुरा गर्नुभएको थियो बाबाले। सो त्यही भएर है त, जो नि हुनसक्छ है, जो नि त्यही नै हो है। अनि
अन्त के गरेछ त्यो आन्टीले मात्र पठाउनु भयो त, पठाइन।
मैले हेरिरहेको नि त, मैले आन्टीलाई यो हाल्नु यो हाल भन्यो, त्यो भएर आन्टीले हालिरहनु भयो नि त फ्रेसकोहरू।
मान्छे कता पङ्खा कता लाउनु भयो?
के अरे यहाँ भनौँ न, टोपी किन हाल्नुभएको?
मैले हालिदिएको।
हाल्नु के अरे सुन्नु।
पाँचवटा हालिदिएको।
हुन्छ। के अरे त्यहाँ हाम्रो तेरो लगेजमा पनि त्यो हरियो एउटा हरियो त मैले भन्थेँ न नर्थ फेसको ट्र्याक बाबा लाउनुहुन्छ भने त्यो पनि हाल एउटा, यसमा अट्दैन क्या, त्यसमा नि हाल, त्यो उसमा नि गरेँ दादा।
भयो निभाइदिउँ।
अँ भयो, कति मिनटको भयो त?
1 मिनटको।
हो घर घर। र त्यही नै हो फ्याम है, हामी चाहिँ कपडाहरू प्याक गर्दैछौँ। अब यहाँ ब्रुसहरू पनि अब यो सेन्ट जस्तै अब यसो
यो फक्सको सेन्ट चाहिँ किन हो र है? हाम्रो बाबाले पनि मगाउँथ्यो।
बनाइन्छ, स्यान लाएर जानुपर्छ होइन, राम्रो हुन्छ नि। डेटो के हो यो? डेटोल ए अँ, यो मैले अस्ति त्यो त्यहाँबाट लिएर आएको थिएँ।
ह्यान्डवास।
अनि यो पनि दारी सारी काट्न हुन्छ होइन। यो दारी सारी काट्नेहरू चाहिँ कता हाल्दा ठिक होला भन्दाखेरि त्यो ह्यान्ड क्यारी होइन।
ल्याउनु भन क्या, एरियाभित्र हालिदिउ नि त यहाँ।
हुन्छ हुन्छ।
आन्टी उस पनि हुन्छ क्या त्यहाँ?
के?
उयो नि।
त्यहाँबाट के हालौँ त नि?
त्यहाँभित्र नि हाल्न मिल्छ के?
त्यहाँबाट
हो, यिनीहरू हालिदिन्छ अँ।
राम्रोसँग गरे।
हो त्यो कोलगेटहरू हाल्नु त।
जाने होइन?
जाने।
जाने होइन।
है।
सो गाइज चाहिँ हामी चाहिँ प्याकिङ हुँदैछ यहाँ चाहिँ होइन।
यो त लाउने हो।
आज चाहिँ प्याकिङ डे हो। सो त्यही नै हो।
मोजाहरू पनि त्यही हाल्यो भयो रोशनलाई।
तपाईँहरूले फेरि जसरी नै यो टी सर्ट लाउँछ होला, यो चाहिँ मलाई बाबाले तिनवटा टी सर्ट ल्याइदिनु भयो कि, त्यही भएर लगाएको लगाएको गरेको तिनवटा लगाएको थियो त्यो अब यता यो टिकट भन्नु होला। त्यही नै हो। यति जुत्तो नि ल्याउनु न। ए ल। को अङ्कल?
बुढाको हो नि।
यो नि हालिदिने है।
अँ तिनीहरू त्यो मोजाहरू पनि त्यही।
आज कालो कलर लाउने अरे।
अरू पक हेरेर पनि हालिदिन्छु त मैले।
यो नि? Okay done done.
टोपीहरू पनि त्यही हालेको।
टोपी फेरि मलाई लास्ट जाडो हुन्छ क्या। टोपी चाहिँ अनि पाँच छवटा टोपी चाहिन्छ नि।
पाँचवटा टोपी। यो त मैले फेरि यत्रो किन्दाखेरि गिफ्ट आएको क्या ल।
टोपी त कहाँबाट किन्नु?
मैले नि आन्टी त्यो उकिँदाखेरि पाँचवटा मोजा दिएको थिएँ नि।
के किन्दा?
त्यो कपडा।
दिएको थिएन नि, पछि बिल उस गर्ने बेला अनि उसले मागेको कि।
त्यसले त आफै दिएको।
हामीले चाहिँ सो गाइस हामीले चाहिँ यहाँ एउटा
अब यो पिठोहरू कहाँ हाल्यो त नि?
यत्रो सामान छ, अट्छ कि आज?
अट्छ।
मेरो त अझै मिलाउने कपडा निकाल्ने हो।
धेरै नै हाल्नु हुन्न फेरि अलि यहाँ थाकिरहेन।
चेन लाउनु पर्छ नि त। हेर त त्यति अटेको नि।
कोदोको पिठो।
ल हेर त, यति गिफ्ट होला यो।
के हो यो? बिरेनुन?
सानो बिरेनुन नै रहेछ है।
राम्रो हुन्छ नि पेटको लागि।
राम्रो हुन्छ नि बिरेनुन।
ग्यास्ट्रिक फाल्छ।
गइहाल्यो नि। पहिला ठुलो।
मेरो जापानको फलाइ छ।
अङ्कलको कोट प्यान्ट आएको।
ल।
होइन नि त।
अँ ल।
यो चाहिँ ह्यान्ड क्यारीमा हाल्नुपर्छ क्या है। यो चाहिँ अलिक तातो हुन्छ नि त, म ठ्याक्कै झर्ने बित्तिकै ल्याप्प लाउँदा हुन्छ क्या। उ त्यो ब्यागमा पछाडि ब्यागमा चट्ट।
भोलि नै तातो तातो त्यस्तै गर्न पर्यो है। यो पनि ह्यान्ड क्यारीमा हाल्नु।
हो आन्टी, सामान धेरै हुन्छ कि? सामान धेरै हुन्छ कि?
25 किलो लानु पाइने, 25 30 किलो।
25 कति हुन्छ र?
30 हो, तैँले 25, के अरे 30 हो, एउटा 30 एउटा 25 त हो।
होइन, 25 25 रहेछ।
होइन, एउटा 30 एउटा 25।
होइन र आन्टी?
त बच्चा भएर 25 हो क्या।
30 30 जस्तो लाग्छ त।
होइन, 25 26 कति हो क्या?
26। ह्यान्ड क्यारी र उ गर्दाखेरि चाहिँ हो क्या।
म विदेश गदाखेरि म त के थाहा छ नि, म त झ्याइदियो नि।
सो गाइज चाहिँ अब चाहिँ भनौँ न यता चाहिँ यता रेशमाको पाली, रेशमाको नि यहाँ सामानहरू अब अझै एउटा सुटकेस लिन जान, एउटा भन्नाले ह्यान्ड क्यारी लिन जान, ह्यान्ड क्यारी पनि लिन जान्छौँ हामी मेबी। त्यही नै हेर्न सक्नुहुन्छ।
यहीँबाट जुत्ता हाल्छ नि हो कि क्या नि हो? यहीँबाट।
जस्तो के गर्छस्, यहीँबाट लाएर गयो भयो, उता गएर लाएर भयो।
यहीँबाट त नलाउने कि।
हो।
दुख्छ।
हुन्छ मेबी। यो चाहिँ अङ्कलले ल्याउनु भएको।
पट्टामै सबै।
पट्टो। यो ज्याकेटको नि फ्याम, यति महँगो ज्याकेट नि यो है। कति रे यो ज्याकेटको? 5500 क्या फ्याम यो ज्याकेटको। यस्तो तर राम्रो छ नि।
यति महँगो हुन्छ, जाडोमा कति?
राम्रो छ नि तर यो ज्याकेट फेरि हेर्न।
यो सानो, ओ यो सानो ल्याउनु पऱ्यो कि आज घर छुट्याएर। ठुलो भयो मलाई, अँ।
कुन यो? हुन्छ।
आजमै?
अँ हुन्छ।
पुरै यो ऊ देखेको रहेछ कि।
होइन, यो किन यो सानो, यो यस्तै हो कि यो क्रप टी सर्ट भने होइन।
रहेछ के?
अनि त्यतिखेर हेरेर लाउनु लिनुपर्छ त, फेरि उहाँ जाने लिन भनेको यो यस्तै गर्छ जहिले यार।
लिनलाई।
के लिन?
लुङ्गी लिनलाई। त मेरो त्यसरी बाँध्दा नि मिल्छ त।
मिल्छ के?
खै त नि।
त्यही म अङ्कलले कसरी हाल्नुभयो त्यसरी हाल तैँले नि।
त्यही भएर त निकालेको।
यो चाहिँ मम्मीलाई नि हो? मम्मीलाई अब स्यान्डल फ्याम यो चाहिँ होइन।
हुन्छ, ए, जाडो।
त्यो अलिक प्राइभेट कुराहरू त्यो अलिक उता राख्न भनेको के?
के भन्दा नि भाइ जान ल ल।
अनि यो हामीले चाहिँ सबै सामान किन्दा चाहिँ पाँचवटा चाहिँ मोजा फ्रीमा दियो।
मोजा चाहिँ हामीले तिनवटा दुइटा छ त।
अरू खै त्यता होला नि। के अरे?
अँ, एउटा हिजो लाएँ, एउटा छैन।
यो यिनीहरू चाहिँ अहिले नहाल है, यिनीहरू चाहिँ अहिले पछि ह्यान्ड क्यारी लिएर आएपछि नहाल्नु ल कि।
अँ, ल मेरो यो कुर्ता चाहिँ देखाइदिन्छु गाइस तपाईँलाई, 4500 परेको कुर्ता।
कहाँ किनेको?
मम्मीले पठाइदिनु भएको हो कि, मम्मीले उता पठाइदिनु भएको।
ए राम्रो रहेछ। अँ।
अनि उ गरेर ए 4200 रहेछ।
अँ, राम्रो रहेछ यो कुर्ता है, राम्रो क्वालिटी के है। आम्बो।
यो कुर्तासँग यो चप्पल कति राम्रो हुन्छ।
अँ नाइस।
पिङ्क कलरको हो यो चाहिँ।
नाइस।
ल यो चप्पल चाहिँ मैले वहीँ गएर लाउनलाई भनेर लिएर आएको हो, तर यहाँ चाहिँ यहाँबाट जाने बेलामा चाहिँ लाउँछु यो चप्पल होला I think, त्यही भएर म सुरुमा राख्छु यो चप्पल, जे पनि गर्न सक्छु।
कुर्ता गर्दा नि यस्तो जाने बेला?
होइन, यो त वहाँ जानलाई एक दुई दिन कतै कसैको
झ्यामझुम अब प्याकिङहरू सुरु गर।
त्यहाँ कुर्ता मेरो यहाँ पनि ए हो, रुममा जानु हँदै उताको कुर्ता त्यहाँबाट ल्याउनु हो, बाबाले दसैँमा किनिदिएको कुर्ता।
त्यसो भने हामी त अलि अनि त्यो झ्यामझुम प्याक गरौँ अनि गइहालौँ न उता, अनि त्यो मामाहरूलाई नि सामान यामा अनि कहाँ कहाँ जाने यो, तर म भनेको क्या आज यी ला जान दुई चार पाँच छैन पेट्रोल त दाले हाल्दो रहेछ, त्यो दिएन मलाई थोरै कस्तो के हो र?
सक्यो त्यो।
थाहा छैन, थाहा छैन मलाई।
थाहा छैन मलाई।
मलाई पनि थाहा छैन, छिटो गर।
यो चाहिँ त्यसको मुनिको कुर्ता हो, कुर्ताको उसो।
झ्याम झ्याम हाल्न। अहिले उहाँ जानु है फेरि हामी यहाँ।
रोक्न पटाएर हाल। अनि यो चाहिँ अस्ति भर्खर किनेको प्यान्ट हो, यसलाई पनि 2400 पर्यो। प्राइस भनौँ कि नभनौँ?
नभन कि प्राइस के सेल पसल खोले हो र हामीले भनेको कस्तो होला यार यो त यार, हामीले सेल पसल खोले जस्तो भइरहेको हो, यति हो यति हो भन्थे
यो चाहिँ लाड जाने, त्यही भएर म छुट्टै यहाँ राख्छु यो चाहिँ।
त्यो लाएर जाने पाएँ, घरि त्यो लाउँछु भन्छ, घरि त्यो त्यो चप्पल त्यो चप्पल सुहाउनु।
कहाँ चाहिँ लाउँछु भनेको? अँ मैले हेरेको। अनि यो चाहिँ पातलै खालको किनेँ होइन, बाक्लो खालको नपाएर।
ल छिटो।
अहिले बाबालाई भनेर त्यो बाबा तैँले मम्मी जाँदाखेरि एउटा किन्नु भएको थियो त्यो उसमा के ज्याकेट हो, त्योमा चाहिँ किन्ने भन्ने कुरा छ, तर किन्दैन होला। एउटा भयो। यो चाहिँ ह्यान्डक्यारीमा हालौँ है।
यो लाउने होइन?
अँ।
लाउने होइन?
अँ।
लाउने हो?
यहाँ काठमाडौँ यहाँबाट जाँदाखेरि त प्याक्क भइन्छ त।
अँ त्यही त।
त्यही भएर भनेर चाहिँ हालौँ भनेर। यो चाहिँ गाइस, यो चाहिँ मैले उतैबाट लिएर आएको हो, मम्मीले हेर्नुभएको हो।
उतै जानु लाग्यो।
आउँदै जानलाई एक दुईचोटि मात्र लाग्यो भने दुईचोटि मात्र लाग्यो, टिकटक चाहिँ एउटाचोटि मात्र बनाएर हाल्यो।
अनि च्याउच्याउहरू बाबाले त्यस्तो केही कुराहरू पर्दैन। उहाँले अस्ति मैले अघि सबै मैले अस्ति धेरै धेरै अगाडि नै होइन, छोरो गएको नि एक महिना कति भयो, गएको पनि धेरै भएन नि त।
सबै 2 महिना भयो क्या।
अनि त्यही भएर उसँग पठाइदिएको हो, त्यस्तो लानु सामानहरू धेरै लानु पर्दैन क्या। अनि त्यही नि।
यो मम्मीको चप्पल चाहिँ गाइस त्यहीँबाट किनेको। यहाँ हालिदिउँ है चप्पल,
होइन, त्यहाँ नहाल, त्यहाँ बरु के हाल्छस् यार, मोजाहरू अनि यो त्यो प्राइभेट चिजहरू हाल्न, त्यो प्राइभेट चिजहरू अलिक उता झ्याप्पै उता राखिहाल, प्राइभेट चिजहरू झ्याप्पै उता राख न नि,
यहाँ चाहिँ के हाल्ने त नि, मोजाहरू कस्तो कस्तो देख्यो हेर्नु, चुज गर्न पनि नदिएको है। यो कालो हेर है त,
तिन कालो लाउने प्राइभेट चिजहरू झ्याप्पै उता राख न नु।
बाबाले लाउँछ। ल रोक त के
यहाँ घर पनि सामान हल्का हल्का छ नि त रेशमाको, सो त्यही हाल्दैछ रेशमाले चाहिँ। अब यो दराज पनि फालिदिन्छु, यो म जन्मिँदाको दराज हो, म जन्मिँदाको अहिले हेर्नु त मभन्दा सानो यसो यस्तो दराज यस्तो भइसक्यो, थोत्रो भयो।
यो मम्मीले विदेशबाट ल्याइदिएको आएर अझै पनि छ कि हामीसँग।
राख नि त्यहीँ।
त बनाऊ हस्त बनाऊ अनि पासपोर्ट भिसै नहेरिकन भलक बनाएर त्यो चाहिँ त्यो त के अरे कोठा सर्ने जस्तो भएन।
हजुर अँ ल देखाऊ देखाऊ कपडा,
त्यो यो डकुमेन्ट त्यो सबै एक नछोडिकन।
अँ डकुमेन्टहरू पनि हाल है, पासपोर्टहरू।
ए यो त आन्टीले दिएको लैजाउँ मलाई चाहिँ मलाई
कुन दुर्गा आन्टीले दिएको लिएर जानु न, लानु मन छ भने किन नलाने हो र, हाल नि त्यहीँ, त्यहाँ राख न नि। अहिले चाहिँ यहाँ कपडाहरू सबै भनौँ न प्याकिङहरू हुँदैछ यहाँ, अझै स्टिल गोइङ अन।
तिम्रो मोबाइल खिचिस् भने गयो यो मोबाइल।
मेरो दराजमा पनि छ क्या सामानहरू है, तेरो सामान छ अरे केही त्यस्तो केही पनि छैन।
त्यो त अट्दैन कि मम्मीले लिएर आइज भनेदेखि झ्याउलाउने यो कुर्ता।
छैन के हौ, अट्छ भने लिएर जाने हो, अट्दैन भने नलिएर जाने हो क्या, छोड्दैन मतलबै भएन नि। धेरै सामान लगेर पनि काम छैन हेर, तर मम्मीको सामान नि हुन्छ हो किन,
कुर्ताहरू पाइन्न नि त, त्योहरू लैजाउँ अब।
कुर्ताहरू लिएर गयो
अझै उताबाट ल्याउनु गाइस, मैले दसैँमा किनेको कुर्ता एकचोटि भन्दा लाइन
यति नै यहाँ लिएर जाने।
होइन, त्यो छ त,
हुडहरू हुडी रहेछ त्यो त, बाक्लो बाक्लो रहेछ त यहाँ पनि। ए यो हाल, यो त यो पर्छ कि पर्दैन कोटहरू, यो सेतोहरू हाल न, चाहिन्छ उहाँ गर्मी जाडो हुँदाखेरि लाउन हुँदैन, कस्तो उहाँ जाडो हुने हो, यहाँ पो गर्मी हो।
त्यो कोट त पर्दैन,
यस्तो सेतोहरू यो अनि यो यिनीहरू पर्दैन, यो हुड
त्यो त सानो हुन्छ त्यही।
सामान अझै स्टिल गोइङ अन हुँदैछ।
तारा अङ्कलले दिएको नि लिएर आइज भने यही हो, तारा अङ्कलले किनिदिनु भयो मलाई
यो सेतो अङ्कलले किनिदिनु भयो।
प्यान्ट पनि
ठिक छ। के हो यो?
सुरुवाल हो है।
अरू अलि न अनि त्यो कुर्ताहरू पनि बरु यहाँ हाले नि भयो है, है
ए त नि गरम हालौँ
हाल न। त्यही नै हो, अहिले गर्छु सामान प्याक गरेर देखाउने है, अलि अलि देख्छु है। सो गाइस यति भयो। ओए खुट्टा लाग्यो।
जामै हो आउँछु
ए यहाँ सुर्केस गर्न गएको देख्नु भयो है, को कसको खिची छ
भन्ने होइन के, कसको कसको
ल हाम्रो चाहिँ
यहाँ दुईजना जाँदै खाने के अरे को को।
हामीलाई पनि थाहा छैन हो क्या।
ओइ फुच्चे हो, ओइ फुच्चे हो।
गर्मी भयो है एक्कासी।
ल अहिले ल अहिले चाहिँ ल हामीले चाहिँ यो सामानहरू चाहिँ त्यति प्याक गरिसकेको छौँ र अहिले चाहिँ हामी चाहिँ अब पसिना पसिना भइसकेको छौँ र यहाँ फेरि मम्मीलाई खै के के चाहियो अरे त्यो आमा यहाँ खोज्दै हुन्थ्यो पाएन, अनि त्यही भएर अब चाहिँ हामी चाहिँ फेरि पोखरा जान लाग्यो, किनभने त्यहाँ ह्यान्ड क्यारी अङ्कल नि जानुभयो, अङ्कल छिटो जानुभयो, हामी पनि जानु लाग्यो।
कपडा लगाएँ
अनि सुरुमा चाहिँ हामीले ह्यान्ड क्यारीहरू अनि उता हाम्रो समिनको महा ह्यान्ड क्यारी अनि मम्मीले हल्का हल्का सामान लिन जानु फ्याम। अब हामी निस्किन्छौँ पोखराको लागि। ल अहिले भेट्छ है त, है फ्याम।
हामी गाउँ जानु लागेको छौँ। हाम्रो यही गाउँमा यसरी मजाले मिलेर बस्छन् बिरालोहरू।
ए स्नो
बिमारी भयो बिरालो चाहिँ। स्नो यस्तो
खोज्दै
चुप्पा। अब चाहिँ हामी बाहिर जानु लागेको।
आमा फेरि कडै खोजिदिनु अझ हेर्नु।
जाऊँ यहीँबाट है। लु बाई बाई।
ल गयो आमा हामी है।
भाइहरू
ल
मामाहरू के गर्नु भात?
अघि अहिले
गयौँ है आमा है।
यसका भइजा यसका
आउने हो म त बोक्दिनँ हौ। ल भने जानु लाग्यो, एकछिनपछि भेट्छु। बाई।
अब चाहिँ हामी निस्किन लाग्यो होइन, अब हामी गयौँ।
गर्मी भयो।
अब त्यहाँ माइजूले पनि बोलाउनु भयो आज, अब हामी जानु धेरै आएन नि त, अनि त्यही भएर हामी सिधै जाने ल। त्यही हो गाइस है।
एकैछिनमा 90 80 जान्छ यार स्कुटर यार। मेरो नयाँ स्कुटरको फ्याम हो, एकैछिनमा 80-90 जान्छ यार।
गर्नुहुन्न।
यस्तो अब गाडीको लाइसेन्स हुने मान्छे,
त्यो आमाबाट आउनुभएको थियो बिचरा, कसरी कुरामा जानुभएको थियो देखेको?
गाडीको लाइसेन्स हुने मान्छे ढुक्क होला। गुड मर्निङ, नेक्स्ट डे सुरु भइसकेको छ होइन। अनि हिजो चाहिँ लाइक कस्तो भन्दाखेरि हिजो चाहिँ मैले त्यो गर्छु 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 भन्थेँ नि त हजुरहरूलाई एउटा काम, त्यो काम चाहिँ मेरो अधुरो नै रह्यो। के काम भन्दाखेरि लाइनको लगेज लिएर आउने कुरा भएको थियो, लिएर आएन। अनि आज चाहिँ अनि यो सामानहरू प्याक गरिदिन गइदिनु यो मकै आमाले पठाइदिनु भयो, मकै गुन्द्रुकहरू वहीँ गएर भेट्छु पोखरा गएर। अहिले चाहिँ हामी फेरि यहाँ रेसमा र म चाहिँ यहाँ यो सामान अझै प्याक गरेको छैनौँ। माइजूले त्यहाँ मम्मीलाई थोरै सामान प्याक गरिदिनु भएछ। सो
यतादेखि स्कुटर प्याक गरिदिनु भन्नु।
माइजूको सामान लिएर अब हामी निस्किन्छौँ। माइजू मम्मीलाई पठाइदिनु लानुभयो छ उता खानेकुराहरू यताउति कुराहरू अगाडि हेर्न सक्नुहुन्छ। हामी निस्किन्छौँ है त, अहिले भेट्छु। गाइज, म हाम्रो मम्मीलाई चाहिँ सामान यति लिएर गइदिनु लागेको, माइजूले पठाइदिनु भएको। सो गाइज ल हामी चाहिँ यहाँ अब सामानहरू माइजूले यहाँ चाहिँ सब दाल, अब मम्मीलाई बाबालाई गेडागुडीहरू तरकारीहरू खान मन लागेर यहाँ छ। अनि सो यहाँ च्याउचौहरू छ। अनि बहिनी चाहिँ यहाँ अब अगाडि प्याकिङ गर्न गई चाहिँ आमाले पठाएको सामान अहिले भेट्छु है त। सो गाइज चाहिँ सामानहरू चाहिँ यहीँ छ। हामी चाहिँ अहिले चाहिँ ह्यान्ड क्यारी लिन आएको। अनि हामीले चाहिँ लगभग यो हाम्रो सामान पनि प्याक गरिसकेको छौँ। अनि अब चाहिँ गएर भनौँ न अघि चाहिँ आधी गरेर हामी आइसक्यौँ होइन। अब आधी गर्न छ, अब आधी साधी यताउति प्याक गरिन्छ। अनि अब म चाहिँ काठमाडौँ नजाने निर्णय गरेको थिएँ। बहिनी अब जसो जानै पर्ने भयो, एउटा सानो काम छ मेरो नि काठमाडौँमा, सो जान पर्ने भयो म पनि काठमाडौँ। सो है बहिनीलाई चाहिँ हामी छिट्टै छोड्न आउनेछौँ। त्यही नै हो फ्याम, बहिनी माथि गई, अनि त्यहाँ ह्यान्ड क्यारी मागेर लिएर आउनुहुन्छ बहिनीले। अनि अहिले भेट्छ त। सो फ्यामिली अहिले चाहिँ हामीले सबै सामानहरू लिएर आइसकेको छौँ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ। र भनौँ न सुकेस पनि त्यहाँ सानो लगेज पनि थियो एउटा, लिएर आइसकेको छौँ। र अहिले चाहिँ हाम्रो यो स्कुटर चाहिँ हाम्रो स्कुटर होइन, यो चाहिँ हाम्रो पब्लिक बस भइसकेको छ हो क्या। हेर्न सक्नुहुन्छ सामान कति धेरै छ क्या, सामानै सामान छ। यहाँ हेर्न सक्नुहुन्छ अगाडि पनि त्यति धेरै छ, पछाडि पनि छ, यति धेरै त्यसमा डिक्कीमा पनि छ अझै। लाज लाज त के लाज हो र, मतलबै भन। त्यही नै हो फ्याम। जे होस् रेसमाले चाहिँ मलाई यो 3-4 दिन चाहिँ यो जाने अगाडि चाहिँ कालो नै बनाएर जाने भाइ, किनभने चाहिँ मलाई घाममा धेरै ढुलाइ। त्यही नै हो फ्याम। अब हामी जाँदैछौँ घर, घर गएर कपडाहरू पनि प्याकिङ गर्न हो। भोलि बिहानै 6 बजीतिर निस्किने, 7 बजीतिर निस्किने कुरा गर्नु भयो के गर्न चाहिँ। त्यही नै हो आजको भ्यू हेर्न सक्नुहुन्छ, राम्रो छ, निट एन्ड क्लिन। अनि यहाँ हेर्न सक्नुहुन्छ सामान पनि जाँदैछौँ हामी। चलो हामीले चाहिँ अब यहाँ सबै सामान लिएर हामी चाहिँ सबिनको हो, सबै सामानहरू प्याकिङ गर्नुपर्ने हुन्छ। यति चाहिँ हामीले चाहिँ गरिसकेको थियौँ अघि, यति चाहिँ छोड्दै गएको थियौँ हामी चाहिँ।
यो किन नखोलेको रोशन भाइ गर्मीले?
अब आधी प्याकिङ गर्नु छ, गरिन्छ। त्यही नै हो। मैले चाहिँ अनि मेरो ड्याडीलाई चाहिँ जाडो हुन्छ, अब भनौँ न बाबालाई एकदम जाडो हुन्छ नि त उता भन्न चाहिँ यो दुइटा ट्र्याक चाहिँ मलाई त्यति काम लाग्दैन कि, त्यही भएर मैले पठाइदिनु धमिरा आएको यार, पठाइदिनु लागेको दुइटा ट्र्याक चाहिँ बाबालाई।
दिमाग
अहिले भेट्छु है त घरमा गएर चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सामान चाहिँ के भइसकेको छ प्याक।
केही सुनिनँ मम्मी भन्नु त फेरि। अँ दुइटैले वाइवाई चलाएको पठाएको यहाँ अर्को यो त पवित्र है कसको दिदीको पनि चौचौ नि।
यसो गाइस हाम्रो चाहिँ प्याकिङ भइसकेको छ एउटा, एउटा चाहिँ प्याकिङ
त्यो खोल्दाखेरि जिरो जिरो मिलाएर
अनि के ल्यायो नि त उस गर्ने जोख्ने के छ
के त्यहाँ अङ्कलसित होला नि।
चाहिँ भइसकेको छ हाम्रो एउटा प्याकिङ।
कतिको भयो उचाल्नु त? ओ अङ्कल
ओइ बढ्यो 30-35 सय भएछ के 30-35 यसै बढ्यो भने भयो।
25 ओ
सो गाइस हाम्रो चाहिँ सामान धेरै भएर यहाँ अलिकति डिस्कस भइरहेछ, हेर्दै हामी। सो गाइस चाहिँ अब चाहिँ हाल्नु त
मैला उचाल्न गाह्रो छ।
फुट लाएको देखिन्छ है पट्टै।
भन्यो भने त नि 30 किलो
32 25 किलो मात्र रहेछ नि यो।
32।
25 भने 32 भनेपछि 33 लगभग 34 किलो हुन्छ क्या।
अनि त्यो लगेजलाई नि गर्ने नि त र यसमा लगेज कति किलो छ त्यहाँ?
त्यो लगेजको मतलब हुँदैन त्यहाँ जोख्ने बेला एयरपोर्टमा।
हो र
के गर्ने अब, सामान निकाल्ने नि।
7 किलो लगभग 8 किलो सामान निकाल्नु पऱ्यो। यहाँ जोख्नु र वहाँ जोख्नुमा फरक पर्छ फेरि।
25 किलो अझै।
अब वहाँ जोख्दाखेरि उस्तो पऱ्यो भने फेरि कम देखा।
सो गाइस ल सामान धेरै भएर अब
विनय सरको त अझ सामान 1.5 केजी जस्तो फेरि
अङ्कल माथिबाट झर्छ नि त।
निकाल्दै।
निकालिने।
ल उल्टो झारे
सामान धेरै नि के छ र है, कपडा पनि छैन यार। यो मम्मीको गन्धले त झ्याल्दो त यहीँ खाने।
कराइले नि होला आमा,
त्यही त हो त नि।
खै कति किलो रहेछ हेरौँ त कराई। कता गयो?
2 किलो। त्यसलाई जसै लानुपर्छ, अनि केमा तरकारी पकाएर खान्छ नि जम्मा बेर लगाएर।
ए भयो, बाबालाई नपठाएकै, बाबा जति पनि पाउँछन्।
र फ्याम, हामीले चाहिँ सामान झिकाल्यौँ, दालहरू यति। अहिले चाहिँ 26।
दुई तिनवटा यो।
चाहिँ ल, हामीले चाहिँ सामान सबै कुराहरू चाहिँ प्याक भइसकेको छ र अहिले चाहिँ यहाँ सानोतिनो कुराहरू, भोलि काठमाडौँ जाने कुराहरू हुँदैछ। सो अनि भनौँ न, अनि आफ्नै आफ्नै बारीमा फलेको मकै चाहिँ आमाले त्यहाँ चट्ट पोल्दै हुनुहुन्छ है। आमाले यहाँ मकै पोल्दै हुनुहुन्छ नातिनीले खाने भनेर।
नयाँ वर्षको नयाँ फल, यो नयाँ फल छोराछोरीलाई चखाएर पठाउने मैले अरेको किस्मत।
ल, आमाले चाहिँ त्यहाँ मकै पोल्दै हुनुहुन्छ चट्ट है। हाम्रो जस्तो होइन आमा, टक्क आगोमा पोल्दै हुनुहुन्छ आमाले चाहिँ। ल, त्यही नै हो फ्याम है, यो सामानहरू चाहिँ सबै प्याक भइसकेको छ, हल्का के अरे नभएको नि हामी निकालिसक्यौँ। ल, अहिले भेट्छ है त। सो गाइज चाहिँ ल, अब चाहिँ भनौँ न, अब खाजा खान जान्छु म माथि चाहिँ मकै सकै पोलेको। सो आजको लागि चाहिँ अब यति नै भन्दै म बिदा लिन चाहन्छु। अब बहिनीलाई नि अब धेरै दिन छैन अब छोड्न, अब मेबी 2-3 दिनमा बहिनीलाई पनि बिदाई गरेर भनौँ न ऊ पनि जान्छ बा मम्मीसँग। सो मै मात्रै हो, म पनि बिस्तारै जान्छु। कहिले हुन्छ बिस्तारै, अब सबै कुराहरू भनौँ न आत्तिनु पनि हुन्न क्या केही कुराहरूमा, जहिले हुन्छ धैर्यता गर्ने हो, जहिले हुन्छ ओके हुन्न ठिक छ के भएर। अनि हेर्न सक्नुहुन्छ यहाँ तल यस्तो, आज चाहिँ फेरि तल आएको है म, फेरि घरि माथि घरि तल भन्नुहुन्छ होला। सो त्यही नै हो फ्याम है। अनि जो जसले यहाँसम्म हेरिदिनु भयो, एउटा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सबैजनालाई चाहिँ भनौँ न कमेन्टैभरि चाहिँ have a safe flight भनिदिनु होला। अनि यति नै भन्दै चाहिँ म बिदा लिन चाहन्छु। अब भनौँ न जो जसले यहाँसम्म हेरिदिनु भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अब अरू भन्नु त केही पनि छैन, त्यही नै हो फ्याम है। अनि सामान चाहिँ अब धेरै नै हल्का हल्का धेरै भयो, अनि त्यो सामानहरू चाहिँ हामीले चाहिँ भनौँ न उतै लगेर चाहिँ छोडिदिने कुराहरू भयो सबै कुराहरू। अनि म चाहिँ अब निस्किन्छु होला एकैछिन सामान छोड्न। सो त्यो अब सबै कुराहरू चाहिँ म केही कुराहरू प्राइभेसीहरू पनि भनेर म फेरि कहिले पनि लुकाउन्न है त्यो कुराहरू चाहिँ, भन्नाले त्यो सामान छोडिदिन्छ नि भयो कि सकियो। त्यही नै फ्याम। सो छ यहाँ जो जसले लाइक सेयर सब्सक्राइब गर्नु होला। So I hope you sexy bike square forever. अब सिधै भोलि काठमाडौँ जाने बेला भेटौँ काठमाडौँ। यो भ्लग चाहिँ अलिक ढिलो ढिलो भयो क्या। अहिले चाहिँ बहिनी अब 6 तारिक भइसक्यो, 7-8 तारिक भइसक्यो क्या हो। अनि 9, अब भोलि 9 त हामी 8 तारिकमा काठमाडौँ हुन्छौँ, 9 तारिकमा नि काठमाडौँ हुन्छौँ, 10 तारिक रेसमा आउनु नि हो। त्यही नै हो फ्याम, ल अहिले भेट्छु, बाई, जय नेपाल।